यदि तपाईले आफ्नै घरमा बसेर अनलाइन सपिङ गर्न चाहनुहुन्छ या तपाई कार्य व्यस्तताको कारणले गर्दा तपाईले अनलाइन सपिङ गर्न चाहनुहुन्छ, दुवै कारणमा तपाईले धेरै आसान तरिकाले कुनै पनि अनलाइन सपिङलाई युज गर्न सक्नुहुन्छ। नेपालको अनलाइन सपिङ मध्येबाट दराज एप्लिकेसन एउटा सबैभन्दा ठुलो एप्लिकेसन हो र दराज एप्लिकेसनबाट नेपालको कुनै पनि ठाउँमा तपाईले घरमै बसेर सामानलाई मगाउन सक्नुहुनेछ। दराज एप्लिकेसनको अल ओभर नेपालभरि सर्भिस एक्टिभ रहेको छ र तपाईले धेरै आसान तरिकाले पनि दराज एप्लिकेसनबाट सामानलाई अर्डर गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुले कसरी दराज एप्लिकेसनलाई डाउनलोड गर्ने र कसरी तपाईले दराज एप्लिकेसनबाट कुनै पनि सामानलाई अर्डर गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईले घरमै बसेर अनलाइन सपिङ गर्न चाहनुहुन्छ र तपाईले कुनै पनि अनलाइन सपिङको खोजीमा हुनुहुन्छ नि अब तपाईले दराज एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले दराज एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्ने र कसरी तपाईले त्यसबाट कुनै पनि सामानलाई अर्डर गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। अब तपाईले दराज एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र दराज अनलाइनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस् र तपाईले त्यो एप्लिकेसनबाट घरमै बसेर धेरै आसान तरिकाले कुनै पनि सामानलाई मगाउन सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गर्दा तपाईले यसरी इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईलाई यहाँनिर चारवटा कन्ट्री देखाइन्छ, बङ्गलादेश, श्रीलङ्का, नेपाल र पाकिस्तान। तपाईले नेपाल सेलेक्ट गर्नुहोस् जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईलाई यहाँनिर भाषा सेलेक्ट गर्नको लागि अप्सन दिन्छ। तपाईले नेपाली भाषालाई पनि चोइस गर्न सक्नुहुन्छ, तपाईले इङ्ग्लिसलाई पनि चोइस गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मनपसन्द तरिकाले आफ्नो भाषालाई सेलेक्ट गर्नुहोस् र अब तपाईले यहाँनिर भाषा सेलेक्ट गरिसके तपाईले एउटा स्किपको अप्सन पाउनुहुन्छ। तल दिएको स्किप बटनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा दराज एप्लिकेसन यहाँनिर ओपन भइसकेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। र तपाईलाई यहाँनिर सबैभन्दा माथि दराजमा चलेका अफरहरू पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। दराज एप्लिकेसनमा तपाईले धेरै अफरहरू पाउनुहुन्छ जुन अफर तपाईले चाडपर्वको हिसाबमा पनि देख्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर धेरै अफर र धेरै डिस्काउन्टहरू पनि देखाइएको छ र अब तपाईले यहाँबाट कुनै पनि सामानलाई अर्डर गरेर तपाईले आफ्नै घरमा बसेर पनि मगाउन सक्नुहुन्छ। अब तपाईले स्क्रिनमा देखाएका सामानलाई पनि मगाउन सक्नुहुन्छ। तपाईले आफ्नो मनपसन्द सामानलाई पनि अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि सामानलाई सर्च गर्न चाहनुहुन्छ भने तपाईले माथि दिएको सर्च बटनमा क्लिक गरेर तपाईले यहाँबाट कुनै पनि सामानलाई यसरी सर्च गर्न सक्नुहुन्छ या तपाईले स्क्रिनमा देखाएका कुनै पनि सामानहरूलाई अर्डर गर्न सक्नुहुन्छ। अब तपाईले यो सामानलाई कसरी अर्डर गर्ने त? अब तपाईले जुन सामानलाई अर्डर गर्न चाहनुहुन्छ तपाईले त्यो सामानलाई सबैभन्दा पहिला सेलेक्ट गर्नुहोस्। जस्तै म यहाँनिर यो टी-सर्टलाई सेलेक्ट गर्दछु। यसरी तपाईले त्यो सामानलाई सेलेक्ट गरेसँगै तपाईले अब यहाँनिर एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले च्याटको अप्सन देख्न सक्नुहुन्छ। त्यसै सम्बन्धी बायोको अप्सन र कार्डको अप्सन तपाईलाई यहाँनिर तिनटा अप्सन देखाइन्छ। यदि तपाईले यो सामानको बारेमा कुनै पनि थप जानकारी चाहनुहुन्छ भने तपाईले साइडमा दिएको च्याट अप्सनबाट कुरा गरेर तपाईले त्योबाट बुझ्न सक्नुहुन्छ। र तपाईले यदि यसलाई खरिद गर्न चाहनुहुन्छ या तपाईले यसलाई आफ्नो एड कार्ड गर्न चाहनुहुन्छ, तपाईले एकैचोटिमा धेरै सामान मगाउन चाहनुहुन्छ भने तपाईले एड कार्डको अप्सनलाई सेलेक्ट गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। एड कार्डको अप्सनमा सेलेक्ट गरेसँगै तपाईले यहाँनिर एउटा साइज देखाइन्छ। यहाँनिर तपाईलाई साइज सेलेक्ट गर्नुपर्ने हुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट डबल एक्सएल, एम, डबल एक्सएल र स्मल रहेको छ। यदि तपाईले जुन साइजको तपाईलाई चाहिएको छ तपाईले त्यो साइजलाई यहाँनिर यसरी सेलेक्ट गर्नुहोस् र तपाईले तल दिएको एड कार्ड अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले एड कार्ड गरिसकेपछि तपाईको यहाँनिर एउटा अप्सन आउनेछ। तपाईले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। तपाईले लगइन गर्दा तपाईको मोबाइल फोन नम्बर यानि तपाईको गुगल आइडी यानि तपाईको फेसबुक आइडी तीन तरिकाको माध्यमबाट तपाईले दराज एप्लिकेसनमा लगइन गर्न सक्नुहुन्छ। र तपाईले सबैभन्दा बेहतर तपाईहरुले आफ्नो मोबाइल फोनलाई यहाँनिर युज गर्नुहोला जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट मोबाइल फोन नम्बरबाटै रजिस्टर गर्नुहोला र तपाईले मोबाइल फोन नम्बरबाट रजिस्टर गर्नुहुन्छ भने तपाईलाई धेरै आसान रहनेछ र तपाईले मगाएको सामान तपाईले रिसिभ गर्नको लागि पनि तपाईलाई सहुलियत मिल्नेछ।
अब तपाईले यहाँनिर आफ्नो फोन नम्बरलाई एन्टर गरेर तपाईले यसमा रजिस्टर गर्नुहोस्। अब तपाईहरुले यहाँनिर मोबाइल फोन नम्बर या गुगल आइडी या फेसबुकबाट लगइन गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँनिर युजर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले लगइन गर्दा आफ्नै मोबाइल फोनबाटै लगइन गर्नुहोला र तपाईले अब यहाँनिर युजर पासवर्डमा तपाईले फोन नम्बर पनि राख्न सक्नुहुन्छ या तपाईले त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ र तपाईले तल अब पासवर्ड दिन सक्नुहुन्छ या तपाईले माथि दिएको युजर पासवर्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर पासवर्ड क्रिएट गर्नुहोस्। पासवर्ड आफ्नो मनपसन्द तरिकाले नै एड गर्नुहोस्। अब तपाईले पासवर्डलाई यहाँनिर क्रिएट गरिसकेपछि तपाईले तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईको लगइन क्रिएट भइसकेको छ। अब तपाईले माथि एउटा 1 को अप्सन पाउनुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ तपाईले सेलेक्ट गरेको सामान यहाँनिर आइसकेको छ। र अब तपाईले यसरी धेरै आसान तरिकाले कुनै पनि मनपसन्द सामानहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट धेरै आसान तरिकाले कुनै पनि सामानलाई मगाउन सक्नुहुन्छ। र अब तपाईले यदि यो सामानलाई अनलाइन बाय गर्न चाहनुहुन्छ भने तपाईले तल दिएको बाय पनि गर्न सक्नुहुन्छ र तपाईले एड टु कार्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईले यो सामानलाई कसरी अर्डर गर्ने त अर्डर गर्नको लागि तपाईले बाय अप्सन या कार्ड अप्सनलाई युज गर्न सक्नुहुन्छ र तपाईले बाय अप्सनलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। बाय अप्सनमा सेलेक्ट गरिसके तपाईले यहाँनिर त्यसको क्वान्टिटी, त्यसको साइजहरू सेलेक्ट गर्नुपर्ने, कतिवटा सामान मगाउन चाहनुहुन्छ तपाईले यहाँनिर क्वान्टिटी सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले अब यहाँनिर क्वान्टिटी सेलेक्ट गरिसके तल दिएको बाय नाउमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईको यो सामान डेलिभरी भएको फ्री अन डेलिभरी रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईको अल ओभर नेपालभरि तपाईले यो सामानलाई फ्रीमा मगाउन सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईको कति सामान रहेको छ, तपाईले कति पैसा तिर्नु पर्नेछ भन्ने पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यो सामानलाई मगाउनुभन्दा पहिला अब तपाईले आफ्नो घरको एड्रेसलाई यहाँनिर लगइन गर्नुपर्छ जुन माथि दिएको एड्रेस अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो घरको सही एड्रेसलाई एड गर्नुहोस्। तपाईले एड एड्रेसमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो घरको एड्रेसहरूलाई एड गर्नुहोस्। अब तपाईले यहाँनिर यसरी एड्रेसलाई फिलअप गर्नुहोस् जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले एड्रेस फिलअप गर्दा तपाईको आफ्नो घरको एड्रेस फिलअप गर्नुहोस् र तपाईको एरियामा दिएको लोकेसनहरूलाई पनि यहाँनिर एड गर्नुहोस् जुन तपाईले देख्न सक्नुहुन्छ। तल दिएको अफिस या होम भनेर दिएको छ, तपाईले यहाँनिर तपाई अफिसमा हुनुहुन्छ नि अफिस या घरमा हुनुहुन्छ भने घर सेलेक्ट गर्नुहोस् र तपाईले सेभ अप्सनलाई क्लिक गर्नुहोस् जुन तपाईले देख्न सक्नुहुन्छ तपाईको एड्रेस यहाँनिर सेभ भइसकेको छ। अब तपाईको एड्रेस यहाँनिर एड भइसकेको छ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईको सामान पनि यहाँनिर एड भइसकेको छ। र अब तपाईले यहाँनिर तपाईले एड गरेको मोबाइल फोन नम्बर पनि देख्न सक्नुहुन्छ। साथमा तपाईले अब आफ्नो एउटा इमेल एड्रेसलाई यहाँनिर दिनुपर्ने छ जुन तपाईले प्लिज इनपुट इमेल भनेर दिएको छ, यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले आफ्नो पर्सनल इमेल एड्रेसलाई यहाँनिर टाइप गर्नुहोस्। अब तपाईले आफ्नो एड्रेसलाई यहाँनिर लिङ्क गरिसक्नु भएको छ र साथमा तपाईले इमेल एड्रेस पनि तपाईले लिङ्क गरिसक्नु भएको छ र अब तपाईले आफ्नो सामानको डिटेल पनि तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। यति कम्प्लिट गरिसकेपछि अब तपाईले तल दिएको प्रोसिड टु पे अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस खुल्नेछ जुन तपाईले देख्न सक्नुहुन्छ र तपाईले अब यहाँनिर पेमेन्टको अप्सन पाउनुहुन्छ। सेलेक्ट पेमेन्ट मेथड भनेर दिएको छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले अब सामान मगाउँदा कुन मेथडबाट तपाईले पेमेन्ट गर्न चाहनुहुन्छ, तपाईले ई सेवा मोबाइल वालेट पनि तपाईले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। र तपाईले आफ्नो ब्याङ्क कार्ड पनि यहाँनिर एड गर्न सक्नुहुन्छ, तपाईले एटिएम कार्डलाई पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। यदि तपाईले एटिएम कार्डलाई एड गर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ र साथमा तपाईले क्यास अन डेलिभरी पनि अप्सन पाउनुहुन्छ। तपाईले यिनी तीन मेथडलाई युज गर्न सक्नुहुनेछ। अब तपाईले यिनी तीन मेथडलाई सेलेक्ट गरेसँगै तपाईले यहाँनिर कुनै पनि अप्सनलाई चोइस गर्न सक्नुहुन्छ र तल दिएको कन्फर्म अप्सनमा क्लिक गर्दा बित्तिकै तपाईको अर्डर कन्फर्म हुनेछ र तपाईको घरसम्म त्यहाँनिर बताएको डेटमा तपाईको सामान डेलिभर हुनेछ। र तपाईले क्यास अन डेलिभरी गर्नुहुन्छ भने तपाईले तपाईको सामान रिसिभ गर्दा नै तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ र यदि तपाईले ई सेवा वालेट यानि या त ब्याङ्क कार्ड गर्नुहुन्छ भने तपाईले त्यहाँ पहिल्यै पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र तपाईको सामान आउनेछ। या तपाईले क्यास अन डेलिभरी गर्नुहुन्छ भने तपाईको सामान तपाईको घरमा आउनेछ र तपाईले पछि पैसा पे गर्नुपर्ने हुन्छ। यसरी तपाईले दराज एप्लिकेसनबाट धेरै आसान तरिकाले कुनै पनि सामानलाई घरमै बसेर मगाउन सक्नुहुन्छ र तपाईले धेरै आसान तरिकाले दराज एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।